15 महिनादेखि त्रिपालभित्र रहेको नेपाली रेल सञ्चालनमा ल्याउने सरकारको तयारी। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको क्रममा रेल सेवा उद्घाटनको मिति तय हुने यातायात मन्त्रालयको भनाई। नेपालको मौलिक सम्पदा, इतिहास र संस्कृतिको संरक्षण गर्नुपर्नेमा एमाले अध्यक्ष केपी ओलीको जोड। नेपालको खानेकुराहरू पनि परम्परागत नै जोडिएको भनाई। आउँदो निर्वाचनमा एमालेलाई एक सिट पनि जित्न नदिने काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवको दावी। पार्टी सभापतिले सबै नेताहरूलाई मिलाएर लैजाने भनाई। नेपाली काङ्ग्रेसलाई नयाँ उचाइमा पुर्याउने अभियानमा विश्राम नलागेको काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। देशको मुहार काङ्ग्रेसले मात्रै फेर्न सक्ने दावी। बिहिबार बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित। विशेष कारणवश बैठक स्थगित गरिएको संसद सचिवालयको भनाई। मेडिकल कलेजको चिकित्सा शिक्षामा सरकारले तोकेभन्दा बढी शुल्क लिएको भन्दै विद्यार्थीहरू आन्दोलित। बढी शुल्क कुनै पनि हालतमा नतिर्ने चेतावनी। दलहरूले सामाजिक एकता कायम गर्नुपर्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। राजनीतिप्रति जनताको आकर्षण बढाउन प्रमुख दलहरू थप जिम्मेवार बन्नुपर्नेमा जोड। माघ 15 गतेलाई सारियो काङ्ग्रेसको 16 जिल्लाको अधिवेशन। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनलाई मध्यनजर गर्दै जिल्ला अधिवेशन पुनः सारिएको काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिको भनाई। 3 दिन यता लगातार उच्च अङ्कमा बढेको सेयर बजार परिसूचक नेप्सेमा बुधबार लाग्यो ब्रेक। नेप्सेमा 23 अङ्कको गिरावट। पछिल्लो 24 घण्टामा थप 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 239 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। ओमिक्रोन थप फैलिन नदिन सम्बन्धित निकायलाई सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह। मास्कको प्रयोग अनिवार्य गर्न सुझाव। ललिता निवास जग्गा प्रकरणमा 300 भन्दा बढीलाई पक्राउ गर्न सीआईबीलाई अदालतको अनुमति। सीआईबीको माग अनुसार नै अदालतले अनुमति दिएको अनुसन्धानमा संलग्न अधिकृतको भनाई। नारायणहिटी दरबार सङ्ग्रहालयभित्रै रेस्टुरेन्ट बनाउने काममा सरकारले तत्कालका लागि लगायो रोक। पर्यटन मन्त्री आलेको निर्देशनको चौतर्फी प्रशंसा। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले बुधबार पनि गरे रौतहटमा प्रदर्शन। प्रदर्शन हिंसात्मक बन्न नदिन व्यापक मात्रामा प्रहरी परिचालन। काङ्ग्रेस सिराहाका जिल्ला सभापति रामचन्द्र यादवलाई धम्क्याएको आरोप लागेका एसपी हिराबहादुर पाण्डे निलम्बित। पाण्डेमाथि हतियारसहित यादवको घरमा गएर धम्क्याएको आरोप। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा इन्धन डिपो तयार। 70-70 हजार लिटर क्षमताका 5वटा भूमिगत ट्याङ्क निर्माण गरेको निगमका डिपुटी निर्देशकको भनाई। छाला, ओठ र नङको रङ फेरिनु ओमिक्रोनको नयाँ लक्षण भएको अमेरिकी स्वास्थ्य संस्था सीडीसीको दावी। यस्ता लक्षण देखिएमा सतर्क रहन विभिन्न अमेरिकी डाक्टरहरूको सुझाव। 50 वर्षदेखि सुर्खेतको मध्यपश्चिम प्रितनामा राखिएको तोप बुधबार दैलेख ल्याइयो। तत्कालीन समयमा कोतगढीमा रहेका सुन्दरी र अर्ना तोपमध्ये सुन्दरी तोप दैलेख ल्याउन लागि स्थानीयको भनाई। पाटनमा ढल खन्दा भेटियो ऐतिहासिक अभिलेख। ब्रिजदेवले बनाएको कुनै संरचनाको प्रमाण भेटिएको लिपि विशेषज्ञको दावी। कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजको मुद्दामाथि बुधबार सर्वोच्च अदालतमा सुनवाई हुन सकेन। सुनवाईका लागि तोकिएको पेशी यत्तिकै रोकियो। नेपालगञ्जकी निर्मला कुर्मी प्रकरणमा अनसन बसेकी रुबी खनालले तोडिन् अनसन। सरकारसँग भयो 4 बुँदे सहमति। त्रिभुवन विश्वविद्यालय विद्यार्थी संगठन कार्यरत करार आंशिक शिक्षक र कर्मचारी संगठनको आन्दोलनमा फस्दै राजनीतिक हस्तक्षेप र आन्दोलनका कारण त्रिभुवन विश्वविद्यालय बन्यो अस्तव्यस्त। ललितपुरको कुपन्डोलमा बिजुलीको पोलमा ठोकिएर मोटरसाइकल दुर्घटना, एकजनाको मृत्यु, एकजना गम्भीर घाइते।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन गरिएको निशुल्क सटल बस सेवाले यात्रुलाई भयो निकै सहज। ट्याक्सी चालकले भाडा महँगो लिने गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धकको भनाई। दुईजना दिदीबहिनीलाई भारतमा लगेर बेचेको आरोपमा प्रहरीले गर्यो एक युवतीलाई पक्राउ। काठमाडौँ बस्दै आएकी फुलमाया तामाङलाई पक्राउ गरिएको प्रहरीको भनाई। 33 किलो सुन तस्करी प्रकरणका आरोपित गोरेका भाइ रमेश उप्रेती मोरङ अदालतमा हाजिर। अदालतद्वारा थुनामा राखी अनुसन्धान गर्न अनुमति। नागरिकता बनाउन सोलुखुम्बु जिल्ला सदरमुकाम आएका सेवाग्राहीको मृत्यु। मृत्यु हुनेमा केरुङका 66 वर्षीय पूर्वा शेर्पा रहेको प्रहरीको भनाई। जिल्ला अधिवेशन रोक्न मागसहित महोत्तरीका काङ्ग्रेस नेता बजरङ नेपालीले सुरु गरे आमरण अनसन। क्षेत्र नम्बर 3 को अधिवेशन जिल्ला अधिवेशन अगावै गर्न ध्यानाकर्षण गराए पनि प्रधानमन्त्री देउवाले चासो नदिएको आरोप। तराई मधेस द्रुतमार्ग निर्माणका लागि नेपाली सेनाले चालु आर्थिक वर्षमा थप 9 अर्ब 40 करोड बजेटको गर्यो माग। खर्च पुनरावलोकन गरेर थप माग गर्दै रक्षा मन्त्रालयलाई पठायो पत्र। तराईमा बढ्यो अत्याधिक चिसो, शीतलहर र हुस्सुका कारण जनजीवन प्रभावित। पाल्पा अस्पतालका 9 कर्मचारीमा कोरोना संक्रमण पुष्टि। आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको अस्पतालको भनाई। तनहुँमा नवजात शिशुसहित दुईजना मृत अवस्थामा फेला। स्थानीयवासीको रोहबरमा मुचुल्का गरी शिशुको शव दमौली ल्याइएको प्रहरीको भनाई। अत्याधिक चिसो र शीतलहरका कारण धनुषा र सप्तरीमा दुईजनाको कठ्याङ्ग्रिएर मृत्यु। चिसोका कारण टोल टोलमा दाउरा फालेर आगो ताप्ने क्रम बढ्यो। निर्माणको झन्डै 4 वर्षपछि चीनले गर्यो पानी मुनिको सबैभन्दा लामो सुरुङ राजमार्ग खुला। दोहोरो बाटो भएको सुरुङको निर्माणका लागि 20 लाख घन मिटरको कंक्रिट बिछाइएको चीनको आधिकारिक समाचारमा उल्लेख। नुवाकोटको बेलकोट गढी वडा नम्बर 5 को आयोजना तथा काठमाडौँको एथलेटिक्स सङ्घको प्राविधिक सहयोगमा माघ 8 गते झेल्टुङ क्रस कन्ट्री दौड हुँदै झेल्टुङ क्षेत्रका विद्यालयमा रहेका विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने लक्ष्य। अमेरिकामा एकै दिनमा 10 लाखभन्दा बढी कोरोना संक्रमण पुष्टि। विश्वका कुनै पनि देशमा एकै दिनमा यति धेरै संक्रमण पुष्टि नभएको जोन्स हपकिन्स विश्वविद्यालयको भनाई। ऱ्यापर जे स्ट्यासले गरे 17 वर्षीय प्रेमिकाको गोली हानी हत्या। प्रेमिकाको हत्यापछि आफूले पनि गरे आत्महत्या। न्युजिल्यान्डलाई घरेलु मैदानमा हराएर बङ्गलादेशले रच्यो इतिहास। बङ्गलादेशका इबादत हुसेन बने ऐतिहासिक जितको हिरो। जापानी कार टोयोटाले सन् 2025 सम्ममा आफ्नै अटोमोटिभ सफ्टवेयर प्लेटफर्म लन्च गर्दै 2024 सम्ममा कारमा अपरेटिङ सिस्टम रोल आउट गर्ने योजना। र चिनिया केन्द्रीय बैङ्कद्वारा डिजिटल युआन वालेट एप सार्वजनिक, अन्तर सञ्चालन क्षमता बढाउने जानकारी।